मकै सकै पनि खानु। मम्मी बाटोमा बसेर दिप्चीमा भात।
ल हाले आमाले ल्याएको कोसेली है त,
आज आमाको लागि गिफ्ट आयो है।
उसनेको मकै आजको नास्ता।
अलि राम्रोसँग खोज्नु है, कसैले देख्ला नि फेरि। स्वागतम पाहुनालाई स्वागतम। बत्तीको बिल 2000 आहा तिम्रो बाजे।
अनि लगाउनु पऱ्यो किन यसरी। Hello everyone, welcome back to our YouTube channel. So guys, स्वागत छ हजुरहरूलाई आज हाम्रो नयाँ दिन नयाँ भिडियोमा। आज पनि घरकै काम हुनेवाला छ, हजुरहरूलाई हामीले भनेकै थियौँ। तर साथीहरू आज चाहिँ अलिकति केही स्पेसल कामहरू छ। कुन कुन काम छ, के के काम छ त्यो त तपाईँहरूलाई हामी देखाउने नै छौँ। त्योभन्दा अगाडि चाहिँ मेरो बुढीले आज चाहिँ बिहान बिहान भिडियो स्टार्ट गर्न मन गर्यो। किन भन्नुहुन्छ भने साथीहरू एउटा कुरा छ कि मेरो बुढीले देखाउँछ अहिले, त्यो तपाईँहरूले हेर्नुहोस् है त।
अचम्म कुरा छ, त्यस्तो नगर्नु बेबी, तपाईँले टाढैबाट रेकर्ड गरिदिनु है। ल
गर नगर आफूले।
न म यस्तै लगाएर जान्न क्या, तिनीहरू बिच्किन्छन् कि फेरि बोल्यो भने। तपाईँले टाढैबाट यस्तै देखाउनु कि जुम गरेर। ल हेर्नुहोस् है साथीहरू, मसँग बिहान बिहान आज के घटना घट्यो, अब फेरि दोहोऱ्याउन जाँदैछु। दोहोऱ्याएपछि अब त्यो घटना घट्छ कि घट्दैन अब हेरौँ है त फेरि।
ल
ल
माया पनि भएको छन् के त्यो चल्लाहरू के साथीहरू, हेर्नु पछि पछि हो के अरे यो चल्लाहरू। माया पनि भएको छन् के बेबी। मेरो बुढी उता गयो पछि पछि, कोहीले चारो दिन्छ कोहीले के गर्छ सब छिन्छ नि साथीहरू। जनावर पनि हेर्दा पो यस्तो हुन्छ र माया गर्छन् नि होइन, आफूले चारो दिने मान्छेलाई माया पनि भएको छन् के बेबी, आफूले गराउ के।
यिनीहरू मेरो साथीहरू
त्यो भाँडा झन् उचालेर हिँडे हो नि, त्यो भाँडा उचालेर झन् तङ परेछन् तिनीहरू।
भएन कि यिनीहरू बिच गए साथीहरू। अघि नै यस्तो खतरा भएको थियो, कुरै छोडिदिनु कि
ल आफै गराउ न आफै।
साथीहरू। अघि नै कस्तो भयो भनेपछि मैले भाँडा समातेर गएँ गोलभेडा बेच्न, यहाँबाट पछि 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 लाछन् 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 लाछन्।
जाऊ न अब।
तिमीहरू के हो? मेरो साथी हो तिमीहरू? के खोजेको तैँले? तैँले के खोजेको? म गएँ है, म गएँ। अब बिचके साथीहरू यस्तो हाँसो लाग्यो। अघि नै म गोलभेडा खोज्न कहाँसम्म गएँ थाहा छ? यो गोलभेडा टिप्न पाकेछ कि कतै भन्दा यहाँतिर हेरेँ, अनि ऊ त्यहाँ मकैबारी बिचमा अस्ति मैले देखाएको थिएँ नि, त्यहाँ गएँ। यहाँ मकैबारी भित्रभित्रबाट पुरै म हिँडिरहेको छु है, पछि पछि लागेछन्। गोलभेडा टिपेँ, त्यहाँनिर रोकेँ फेरि यिनीहरू, अनि गोलभेडा टिपेर आएँ सरासर आएको त फेरि पछि पछि लागेन। मेरो बुढो दङ्ग पऱ्यो होइन, यो के हो पछि लागेको बेबी, यिनीहरू त मसँग बारीमा गोलभेडा टिपेर आएको साथी गएर भनेर भने। अनि त्यसपछि यसो अब मेरो युट्युब फ्यामिलीलाई पनि देखाऊँ न भनेर भनेको त अब बिच्क्यो ताल। मेरो बुढोसँग फेरि डराउँछन् कि, मेरो बुढो लखटिदिनुहुन्छ नि त। अस्ति लखट्ने बेलामा एउटालाई चोट लाग्यो भनेको ऊ यही ठुलो हो साथीहरू, र अस्ति चोट लाग्यो हो, त्यही भएर चाहिँ डराउँछन् कि मेरो बुढोसँग। अहिले मेरो बुढोलाई देखेर बिच्के यिनीहरूको ताल।
साथीहरू यसो लाएर भिडियो सिडियो स्टार्ट गरिसक्यो र हामी चाहिँ अब काम गर्दै थियौँ आफ्नो युट्युबको होइन। काम गर्दा गर्दै चाहिँ हिजो गएको मान्छे चाहिँ आज आइसक्नु भएको छ। पाहुना भनौँ न, पाहुना, ल पाहुना आउनु लाग्नु भएको छ।
स्वागतम छ, स्वागतम पाहुनालाई स्वागतम, स्वागतम, पधार्नुहोस्
स्वागतम स्वागतम स्वागतम।
खै यता ल्याउनु न, यता के ल्याउनु भएको छ हेर्नु पर्यो यहाँ।
पधार्नुहोस् पधार्नुहोस्।
आमाले ल्याएको कोसेली है त, के के छ त हेरौँ है त।
नाम नल्याउनु पनि त हराउँछ त।
के हो यो? यो कसरी
खाने
यो झिक्नु न, किन लगाएको लागि गरेको?
लुगा आएको हो कि
यो मकै कहाँ पाइयो तपाईँको बारीमा?
सस्तो
त्यही फल्ने थियो अरे बारीमा।
मकै खान मन लाग्थ्यो साथीहरू, मकै पनि आयो। मकै मात्रै ल्याउनु भएको
अलि
भर्खर भाँची
छ त यत्रो।
ऊ भएछ।
खै के के रहेछ, के फुट्ने सामान त छैन पक्का?
भाँची छैन।
ल है त आमाको कोसेली के के रहेछ है साथीहरू।
ल जा
राम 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 राम।
नै, यो ताउलो साउलो पनि जहाँ गयो उतै बोक्ने चलन छ क्या हो?
अब फेरि त्यहाँ त के छ के छैन, अब सबै
फेरि भित्र लाउनु कच्छा त हाल्नु भएन।
कुनै भर पनि छैन।
ल आफ्नो लाउने ऊ भन्या त थिएँ मैले,
भनेको त
यही पकाएर खाने अब
ल साथीहरू यही आयो कोसेली।
के
यो अब उ गर्नुपर्छ क्या, हिजो जस्तै भुट्नुपर्छ बेबी,
यो
होइन, पोलेर खाने हो,
छराएर।
कस्तो छ गुलियो छ, भर्खरै भाँची ल्याएको।
पोलेर खाने हो।
पोलेर खाने उन्नकै सक्दैन म पोल्न सोल्न। यहाँ कति
हामी पोल्छौँ अहिले,
हुन्छ हुन्छ बसाल्न।
यो सब ऊ छ कि, यो राम्रो छैन बेबी, यो भुटेर खानुपर्छ।
उछानेबाट खाए पनि हुन्छ। दर्याउँ दर्याउँ उछानेर खाइदिनु न त सिट्टी हानेर।
ऊ हुन्छ क्या फेरि उसानिम।
के
उसले
ल त साथीहरू यहाँ कर पेट पनि खाइरहेको थियो, के खाम के खाम, कता लुछौँ के लुछौँ के को परम भन्ने लागिरहेको थियो साथीहरू, भोक लागेर। अब यही मकै उसर्नु पर्यो, यही मकै कोपर्नु पर्यो अब छिटो।
को पर ए भात भात के छ नै कम्पडामा नै त्यहाँ उतापट्टिको फाल्यो त
आज नआइदिए भए कम्परामा हान्न गइजान्थेँ म भोलि।
कताको?
एक्लै बस्न खोज्ने, एक्लै बस्न खोज्ने, एक्लै बस्न खोज्ने आफ्नो घरमा के।
तलपट्टि एक्लै बसेँ बस्न पनि
देख्नुभयो साथीहरू, मलाई फेरि त्यो एक्लै बसेर चित्त बुझ्दैन। बुढा खाटा जोसुकै हुन् होइन, अलिकति मिलाउ मलाई अलिकति सबैसँगै भयो भने मिठो मसिनो जे जस्तो हुन्छ बनाएर खाइन्छ होइन। एक्लै बस्यो भने अब कहिले खान मन लाग्यो खाइन्छ, नखान मन लाग्यो खाइन्न, अनि
नन्ती भएन
झ्याउ लाग्छ क्या, बिग्रिन्छ।
दबाईको सेड्युल फेरि बिग्रिन्छ। अनि अस्ति कस्तो भएको थियो तपाईँहरू थाहा छ नि होइन। अनि लगाउनु पऱ्यो कि नै यहरी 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 लगाउनु पऱ्यो कि नै,
नै दबाई खाएँ, दबाई पनि खाएँ।
के फाल्ने रहेछ त हाउरीले?
उतापट्टिको फालेछ कि
कसको तपाईँको?
त्यसै
नै माथिबाट राखेको नि भान्से कोठाको त्यत्तिकै छ, देखिया छ, पछि बनाउनु पर्छ।
मिलाएर आउनुभयो। ल के छ त, खै उसनौ अब मकै बेबी उसर्नु उसर्नु।
साथीहरू ल उसर्नु उसर्नु। उ त्यसमा बत्तीमा बत्तीको चुलोमा कराउने हो क्या, आगो सागो बाल्दैन यहाँ।
ग्यास चुलो छ त,
ग्यास छैन, ग्यास भ्याइएको यहाँ कति दिन भइसक्यो, एक हप्ता भइसक्यो, मान्छेलाई कम्ता टेन्सन छ साथीहरू।
ल्याउनु त अब ग्यास भरौँ अब पैसा।
अब आज नभएर
यहाँ साथीहरू मैले त्यत्तिको भनेको, मैले
भत्ता होला त,
भत्तो काल आयो त।
भत्ता भए बेला पनि भत्ता नदिने।
त्यत्तिको भनेको साथीहरू। अहिले चाहिँ मेरो ब्याट्री लो भएको छ, फुल्ली लो भएको छ भनेर भन्ने छु त। एक हप्ता भइसक्यो ग्यास भ्याइएको, यहाँ ग्यास भर्न पाइएको छैन। त्यही भएर मैले साँझ बिहान आगोमा हिजो दिउँसो त्यत्तिकै 3 बजे मैले आगो बालेर त्यो मकै भुटेको हो गरिबमा।
यहाँ होला भत्ता
त्यही छ। अहिले राम्रोसँग खोज्नु है, कसैले देख्ला नि फेरि।
रहन्छ।
लौ त यो उ गरौँ उसनम, त्यो बत्तीको त्यो ग्यासमा गरौँ के, ग्यास बत्तीको चुलो छ नि त साथीहरू, त्यही भएर बत्तीको चुलो त्यति किनेको 7000 हालेर किनेको त्यो ठाडोलाई।
भेट्छ
ला बहिनी त्यो
बत्तीको बिल फेरि वा त त्यति वा त त्यहाँ बत्तीको बिल 2000 आहा तिम्रो बाजे कहाँ गयो बिल देखाउँछु साथीहरू तपाईँलाई।
कति हजार रे? अस्ति नै पनि तिर्या छैन, त्यही भएर आएको हर्जना लागेर थपेर नतिरेको 3 महिना हुन लागिसक्यो।
बाबै मेरो
2000 साथीहरू देखाउँछु म तपाईँहरूलाई। अब यता सुन्नु साथीहरू, आउने ठाउँ एउटा, जाने ठाउँ हजारवटा। अब सुन्नु है मेरो हिसाब किताब। बत्तीको बिल यता यता हेर्नु, यहाँ 2018 रुपियाँ देख्यो कि नै यहाँ?
देख्यो देख्यो
2018 रुपियाँ बत्तीको बिल। अब जाने ठाउँ के साथीहरू पैसा आएपछि। अनि त्यसपछि अब ग्यास भर्न पर्यो। अब कति बाखा ग्यास कति बाखा त्यो पनि थाहा छैन साथीहरू।
1800 1900 होला।
1800 1900 ल 2000 भनौँ, 4000 त्यहाँ गइगयो। अनि त्यसपछि अब अरू अरू आन्तरिक कुरा त कति छन् कति छन् तिनी नखोलौँ साथीहरू।
हामी कतै जाने बेला फेरि भर्नु पर्यो यहाँ रासन पानी।
तिनी रासन पानीको त तिनी त भन्छन्, तिनी कुरा छोड्नु, अरू किस्ता सिस्ता यताउता के तिनी पनि छन् त साथीहरू।
ए
अब तिनी कुरा नगरौँ, किस्ताहरू छन् अरू कति कति, त्यही भएर अलिकति खुलाउन मिल्ने कुरा खुलाए। यस्तो छ समस्या। अनि त्यसपछि पैसा नआउँदै यत्रो खाल्टो खनेर आउँछ, खाल्टो खनिन्छ, त्यसै पैसा आइसकेपछि अँ यहाँ तिर्न छ, यहाँ तिर्न छ, अनि ब्याट्री लो हुने भयो कि नै मान्छेको।
ल भयो भयो।
त्यही भएर साथीहरू अब त्यही बत्तीको चुलो छ, त्यसमा चाहिँ उसल्न पर्यो।
आऊ आऊ
अलि अलि तलबाट फाल्नु न, त्यस्तो नफालिदिनु न माथिबाट,
आऊ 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 आऊ। अलिअलि भात बचेको थियो, त्यो भात दिइहालौँ भनेर के को आऊ आऊ हो र नि फेरि।
न अलि राम्रोसँग तल तल फाल्नु न माथिबाट, त्यस्तो नहो र।
आऊ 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 आऊ।
यता नि लुकेको लएर डल्ला लएर भागे खानु पुरै।
यिनीहरू मसँग किन डराउँछन् भनेपछि म यिनीहरूलाई आँगनमा आउनु दिन्न नि त, त्यही भएर डराउँछन्। मेरो बुढीको पछि पछि लाग्नुको मेन रिजनै त्यही हो, उद्देश्य।
हेर्नु न साथीहरू डराएर हेर्नु न, डल्ला लाग्दै भाग्दै। अस्ति चोट लाग्यो त यसलाई त हो मोटेलाई।
बिहोस भएको थियो यार, फक्रकै परेको।
अब चाहिँ मकै सकै पनि खानु खानु। यो पौला पागल यता उता गयो, के गरेको कि यस्तो यता र उता गरे ह? किन त आएको?
वास्तवमा आफू नभएको मौका छोपेर खाइहालौँ झ्यापझुप भनेको, अब आफू आइहाल्यो।
सासै गएन त्यहाँ। ऊ अझ घुम्दिनु एकछिन, 5 मिनटमा गइहाल्छ। अब त्यो सास गयो भने राम्रो हुन्छ कि।
ओ हो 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 हो, हानिदिने हो त बिबी, भयो होला।
त
ठिक छ, एकचोटि माथि देखाएर एकचोटि जाओस् न त फेरि हाम्रो लोकल पारा।
लौ त साथीहरू, आज चाहिँ दिउँसोको नास्ता मकै उसनेर आमामामामा बाफ आउँछ मुखमा पुरै।
गएर आइदिए
तेरिका हाम्रो फेरि यो सिस्टम हो कि साथीहरू, भाँडा उचाल्ने।
म भन्छु ल्याउ त अलिकति, अनि अलिकति दिनु पऱ्यो नि चलपल।
अनि
खै म दिन्छु चलपल।
केही छैन।
अब चाहिँ धमाकेदार पारामा चाहिँ दिनुपर्ने हुन्छ है त उसनेको मकै आजको नास्ता।
नगर्नु है फेरि बिग्रिन्छ नि त्यो, फेरि ढक्कन फेरि थाहा कि नै।
ओ रियली?
अनि
तातो
अलिअलि गरम गरम मात्रै खानु न, यो भएन कि त्यस्तरी खाने होइन कि, मकै त गम गम्दै खानुपर्छ।
सकेन।
सेलाएको भरे
जरेम जरेम चिसो पानीमा हाल्नु न, चिसो पानीमा सेलाउँछ।
आमालाई खाने भन, मजा हान्नु स्वाद हराउँछ।
खाम खान त कसरी दरम दरम चबाउनु न बेसी गरी।
दड्याम दड्याम दड्याम, यसरी खानुपर्छ मकै।
ल हेर्नु, ल हेर्नु साथीहरू,
आफ्नो बाउको पनि आमा हो,
दड्याम
हो
कति बाठा हुन्छन् होला
दड्याम
ल हेर्नु उता,
उतारो।
दड्याम,
ल हेर्नु।
मकैबारी दड्याम दड्याम।
त्यो त नाचेर भन्नुपर्छ, नाचेर मकै बारी दर्याम दर्याम। हेर्नुहोस् है,
हिन्दूको अस्ति ल्याएको छ खल्लो खल्लो त्यसले होइन
त्यो 3 दिन भएको थियो नि त, यो त बाहिर बाहिर ल्याउनु भएको, त्यही भएर मिठो छ।
बाबै
सबैले ठुलो खाए गाइस, मलाई चाहिँ हेला गरे, मलाई चाहिँ सानो देखान्, यही पनि खस्यो।
ल
यस्तो छ भाग्य मेरो,
पाल्नुपर्छ।
पर्दैन पुस्छ पास्छ नेपाली चलन
यो मेरो सौताले हो, यो खोसेको खोसेको भाग जहिले पनि सौताले खोसेको हुन्छ अरे।
खोसुस, त्यही पनि सानो देखा।
तपाईँले आफैले निकालेको है बे, फेरि त्यो हावा कुरो नआउनु धेरै।
हेर्नु साथीहरू, सबलाई ठुल्ठुलो देखा
तपाईँ धेरै मोटाउनु भयो नि त, त्यही भएर तपाईँलाई डाइटिङमा राखिदिएको कि त्यति मात्र खानु, अरू पाउनु है फेरि।
हो
ल हामी 5 जना छौँ साथीहरू घरमा परिवार बसौँ भने त एकै ठाउँमा हुन्छ भने अब यहाँ अवस्था देखाउँछु है म तपाईँहरूलाई सबैको अवस्था। हामी 3 जना यहाँ छौँ, अब अरू 2 जना, उनीहरू 2 जना फेरि जहिले पनि अलग्गै हो साथीहरू, आज मात्रै होइन, जहिले पनि हो किन।
एभ्री टाइम।
त्यही भएर तपाईँहरूले धेरै हाम्रो भिडियोमा देख्नुहुन्न होला, कहिले काहीँ त जबरजस्ती गरेर त गणेशलाई देख्नुहुन्छ, बुवालाई त झन् देख्दै देख्नुहुन्न साथीहरू। अब अवस्था देखाउँछु म तपाईँहरूलाई। ल हेर्नु अवस्था, गणेश उहाँ पर छ, बुवा यता, अब हामी त यतातिर भइहाल्यौँ। देख्नुभयो
के हो यो अचार?
मेरी आमा अचार हिजो हालेको साथीहरू, अचार अघि बिहानबाट उद्घाटन भइसक्यो। अहिले त दिप्ची समातेर हो। बाटोमा बसेर यस्तो रमिता छ मेरो बुढोको कठै जिन्दगी। तल आमा
सिलाइदिनु हुन्न अनि
के हो अरे, के हो सासु अगाडि बस्यो ज्वाइँको रमिता छ त्यहाँ फेरि। किन एउटा कट्टु पनि नकिनिदिने ज्वाइँलाई, लाज शरम लाग्दैन?
कटु त छन् त्यो ढाक
साथीहरू तपाईँहरूले हिजो भिडियोमा पनि कमेन्ट गर्नुभएको थियो है, दिउँसो हामीले त्यो के अरे त्यो गरेर लाग्यो हामीले के भन्छ कि आजकल मलाई म गजनी हुन लागिसक्यो यार।
तिनजना
छ्या के भन्नु खोजेँ मैले, त्यो के झाँतो पिस्ने बेलासम्म त्यो कटु राम्रो थियो है, दिउँसो कता के के गर्यो, कता बदाम र बुदुम गर्यो कुन्नी, साँझमा त त्यो कटु त च्यातिसकेको। अब त्यस्तो हुन्छ साथीहरू, मैले कतिवटा कटु तुनम मैले के गरौँ कि ल भन्नु त तपाईँहरूले, उत्तिखेर उत्तिखेर राम्रो हुन्छ, उत्तिखेर च्यातिदिन्छ, त्यो के गर्छ कुन्नी, म त दङ्ग पर्छु साथीहरू।
काँडा हुन्छन् कि काँडा।
काँडा काँडै हुन्छ क्या हो नि, त्यो काँडा पनि कता हुने रहेछ, कति बेला हुने रहेछ, च्यातिने रहेछ, त्यो काँडाले कति बेला घोच्ने रहेछ साथीहरू।
चुप लाग्यो के
त्यस्तै गर्छ त अनि गयो बल्ल। तपाईँ नि के हो लाज शरम लाग्दैन त्यस्तो बोल्न?
अब त्यो छोराछोरी अब पछि सबै।
छोराछोरी हो? ल ठिक छ त्यसो भए। साथीहरू बदाम र भुतुङ गराएको गयो उतातिर के भयो कि क्यामेरा। साथीहरू अब त्यहाँ हेर्नु है, हेर्नु त्यहाँ हेर्नु गयो अब। राम राम राम। साथीहरू म चाहिँ गरिम भएर भित्र आएर पल्टेर चाहिँ अब एकछिन मोबाइल सोबाइल खेलाएँ अनि फोन चार्ज गरेर चाहिँ बाहिर जान्छु भनेको त मेरी आमै बाहिर जाने बेलामा त अघि त्यो खाएको देख्नु भयो नि तपेलीमा भात, अहिले फेरि के समातेर बसिरहेछ। फेरि म ढोकानिरबाट छिटो फर्केर मोबाइल ल्याएर तपाईँहरूलाई पनि देखाउँदैछु कि हेर्नु है। चुप लागेर जाऊँ है, चुप लागेर। देख्नु साथीहरू के खाँदै बेबी?
दाल।
दाल। दालमा के आँपको अचार हालेर। तपाईँहरूले भन्नुहुन्छ नि दाइ धेरै मोटाउनु भयो, दाइ धेरै मोटाउनु भयो भनेर, यस्तो पारा छ त साथीहरू नमोटाएर हुन्छ? दुईटा सिङ्लै सिङ्लै मकै, त्यसपछि तपेलीमा भात, तपेली भरि नभए पनि अलिकति त थियो नि त, तपेलीमा भात, त्यसपछि नअगाएर अहिले त सिङ्लै दाल। राम राम राम, यस्तो गरेपछि मोटाउनु मान्छे। देख्नुभयो नि पारा यो।
दिदीले मिठो मिठो खुवाउनुहुन्छ कि क्या हो भन्नुहुन्छ। के को मिठो नै छिटो साथीहरू, भोक लाग्यो भने त दमका दम यसरी दाल जान्छ सिङले होइन, सुक्खा दाल मात्रै त खाइदिन्छ अनि के को मिठो चाहियो। हेर्नु हे भगवान्, यो पारा भएन बेबी, यो अति भयो अलिकति,
लैनो पारा हो यो।
साह्रै हन्तकारी भएछ गाँठी यो मान्छे त। त्यतिखेर पहिला त्यस्तो थिएन त बेबी, तपाईँ के भएको यस्तो यो हेर त्यो मिठो पाए झन् कति खान्थ्यो होला मेरो बुढोले बिचरा। यस्तै दाल र भात भयो भने खान्छ यसरी बिचरा, सन्तोषी छ कि। यति कुरामा सुख लाग्छ साथीहरू मलाई। मासु बनाएको दिन त 10 थाल खान्छ, 10 थाल, 10 थाल भात खान्छ मासु बनाएको दिनमा, 10 थाल भात।
त्यत्रो जुना भने यार बेइज्जत होला।
के होइन साथीहरू, मान्छेको भनाइ छ नि त एउटा, भोक मिठो कि भोजन मिठो भन्ने बेला चाहिँ के हुन्छ त, भोक मिठो हुन्छ होइन त। अब अगाइसक्यो भने चाहिँ डङडङ डङ यहाँनिर मासुका थालै थाल ल्याए पनि खान मन लाग्दैन नि त, किनकि पेट अगाउँछ। त्यो भएर हो साथीहरू। खै अचेल चाहिँ किन यसरी मेरो बुढोले खान लागेको साथीहरू, म त अचम्म परेको छु। कतै यो दबाईको इफेक्ट हो कि क्या हो जस्तो पनि मलाई लाग्छ है। दबाई खाएपछि भोक लगाउँछ कि क्या हो त्यो दबाईले बेबी?
भोक भन्दा नि के खाम के खाम हुन्छ क्या।
तल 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 तल
चल चल मुख नअगाउने क्या।
पेट अगाउने मुख नअगाउने। अब अगाएन पेट, अब अगाएन भने त गाह्रो छ फेरि जिन्दगीमा।
अगायो
लौ त साथीहरू, अब चाहिँ साँझ पनि हुन लागिसक्यो, 4:30 भइसक्यो। अब अलिकति घामसाम गयो भनेपछि हामी वहाँ जानुपर्ने हुन्छ मकैमा।
कहाँ घुम्न?
मकैमा घुम्न, मकैबारीमा त्यो छर्न के दबाई। ल त साथीहरू, अब चाहिँ दबाई सबाई छिट्न पर्यो है। त्यो दबाईको पानीमा हालेको गन्ना आएर पुरै अर्कै भरिङ हुँदै अब यो भयो त रेडी। छ्या कस्तो अर्कै गन्ना खा त डेन्जर हुँदो रहेछ साथीहरू, गन्न छ्या जिन्दगीमा नबिर्सिने खालको गर्न पो छ त।
लेट्स गो. कहाँ कहाँ हो ल भन।
यता आएर यिनीहरू फेरि यिनीहरूलाई धपाउनु पर्छ है, यिनीहरू सेल्टिन्छन् आज।
त्यही त यहाँ आएर गरेर राखेको कहाँ
कहाँ होइन, उता लास्टतिर हिँड्नु, लास्टतिर।
लास्ट let's go.
अबै सोत्रान्छ साथीहरू, लाउ पाच्यो।
हावा लाएर हेर न यो मकैको हालत।
अब हुन्छ त्यस्तै हो,
यो कतिलाई उठाइ भ्याउने हो?
धेरै नछोड्नु है फेरि मर्ला यही अलिअलि भएको मकै पनि खाने।
मकै धोएर खानुपर्छ क्या भाइ?
मकै खाने हुने बेलासम्म त्यो दबाई कहाँ पुग्छ कहाँ पुग्छ।
हो र? ल त साथीहरू, आज चाहिँ बारीमा विषादी औषधि छर्दैछौँ।
त्यसरी
बारीको हालत पनि एकदम डेन्जर गम्भीरै भएको छ।
हो त्यो हो, त्यस्तो त्यस्तोमा हान्नु न, त्यस्तो त्यस्तोमा। लौ त साथीहरू,
यो किरा मर्छ कि मर्दैन हेरौँ है त।
मुख त्यति नजिक नलगाउनु न, दबाई लाग्छ के। मर्ला त कि नमर्ला र कहाँ छ किरा खै, यही किराले हो खाने। साथीहरू यस्तै यस्तै चलिरहेको छ जिन्दगानी दर्पण छायाले है। अब यो दबाई सबै अलिअलि छर्नु पर्यो। यतातिर यसमा पनि मकैमा पनि लागेको छ, अनि त्यो बोडीमा भिन्डीमा पनि लगाइरहेको कि साथीहरू, कति राम्रो फलिरहेछ है भिन्डी त। आमामामाम, आज टिप्यो भोलि नटिपेर पर्सि टिप्नुपर्छ, लट्रमै हुन्छ क्या साथीहरू, छिप्पिहाल्छ क्या, त्यस्तो राम्रो फलिरहेछ। अब त्यो बोडीमा भिन्डीमा पनि हाल्न पर्यो किराको दबाई। अब यसले अब हुन्छ कि हुन्न अब हेरौँ। अब लाग्न पनि सबको बारीमा लाग्छ कि यस्तो छ यो। ल अब छर्न पर्यो राम्रोसँग। म त जान्न त्यहाँतिर पुरै टाउको दुख्यो, कस्तो गन्ना खा कति नराम्रो। मकै पनि ढलेर सोत्रान्तै भएछ। लौ त साथीहरू, अब दबाई सबाई पनि छर्नुभयो मेरो बुढाले। बिचरा टाउको दुख्यो भनेर छिटछिटो आएर नुहाएर एकछिन पल्टेर रेस्ट गरेर भर्खरै अब उठेछौँ। तरकारी रहेन साथीहरू, आलु सालु ल्याउनु पर्यो, मन्डी जानु पर्यो साथीहरू। यस्तो कडा कि त्यो डेटोलले 3-4 चोटि धोएर पनि साबुन लगाएर पनि नुहाउँदा पनि अझैसम्म पनि त्यो हात गर्न आइरहेको छ कि साथीहरू। भनेपछि कति कडा होला दबाई भन्नु त। उहाँ पर बारीमा छोडेको हाम्रो यो पछाडि झ्यालबाट आएर पुरा कोठाहरू गर्न छ, त्यस्तो हुन्छ। यता हेर्नु, फुलले त भन्नुभएको थियो कि पुरै लाग्छ दबाई, टाउको दुख्छ मेरो, कस्तो भएको थियो भन्नुहुन्थ्यो। स्याक्कै मुख बान्नु भन्दा फेरि नबानेर
सास फेर्नु छिटो गना खाएको नै।
गनाछ।
यो हात पनि कस्तो गना खाएको साथीहरू।
आज खानुपर्छ, चम्चाले खानुपर्छ आज। This is called love, okay, this is called love.
ल टक्क फुट्ला जस्तो भयो साथीहरू।
अलिकति दही पानी खाएपछि अलिकति मोही बनाएको है, दहीलाई मोही बनाएको साथीहरू। त्यो तल तल अलि लेदो छ, फेरि त्यसमा पानी थपेर ल्याइदिन्छु है।
ल भयो। ल यसमा अझै पानी हालिदिन्छु साथीहरू, खुवाएर लग्नु पर्यो बुढोलाई। एउटा बुढो यार मेरो, अनि सेवा गर्नु पर्ने। साथीहरू हाम्रो यतातिर चाहिँ 9 गतेबाट राति रातिमा चाहिँ फुटबल के अरे बेबी क्रिकेट यो टुर्नामेन्ट हो कि इनामेन्ट हो साथीहरू, त्यो चाहिँ चलिरहेको छ होइन। यसो हेरेर जाऊँ न त माहौल कस्तो छ भनेर चाहिँ मेरो बुढोलाई जाम बेबी भनेर भनेको, मेरो बुढो त कता ल्यायो, अर्को ठाउँमा ल्यायो। ल हेर्नुहोस्, यही हो त ठाउँ हो त यहाँ।
यो होइन अर्को होला,
हाम्रो चाहिँ त्यो मेला लाग्ने ठाउँ जुन छ नि साथीहरू, न्यु रोड कोलपुरको मेन बजार मेला लाग्ने ठाउँमा हो खासमा लगाएको बेबी, यतातिर होइन भने चाहिँ मेरो बुढोले यतै हो खेल्ने ठाउँ यतै हो भन्ने भने ल्यायो साथीहरू, तर यहाँ चाहिँ होइन रहेछ। यी हेर्नुहोस् यहाँ प्र्याक्टिस गर्ने मान्छेहरू चाहिँ खेल्नुहुन्छ। ऊ यहाँ चाहिँ बन्न त बन्न लाग्छ साथीहरू। ल हेर्नुहोस् यति राम्रो यी बस्ने ठाउँ बन्न त बन्दैछ यहाँ, त्यो अब यो पछि बन्छ, तर अहिलेको हालसालको लागि चाहिँ यहाँ होइन, हाम्रो त्यो मेला लाग्ने ठाउँमा हो। Let's go. के भयो त?
एकछिन बसौँ न यहाँ। यही हो त मेरो बुढीले भनेको ठाउँ,
अनि यहीँ हो नि, यहाँ आउँदा आउँदा कता भित्र लगाएर देख्नुभयो।
ठिकै छ।
ल साथीहरू अहिले चाहिँ अब आउँदै हुनुहुन्छ यसो मान्छेहरू। यहाँ चाहिँ अब 8-9 बजेबाट चाहिँ स्टार्ट हुन्छ अरे। घाममा त अब कहाँ फुटबल खेल्न सकिन्छ साथीहरू, हाम्रो यतातिर घाम कस्तो छ, त्यहाँ खेल्दा खेल्दा मान्छेहरू त बेहोस हुने सम्भावना हुन्छ नि त बेबी गर्मीले गर्दाखेरि, त्यो भएर रातिमा रहेछ।
आज चाहिँ मन्डी जाने हिसाबले आएको थियौँ, थाहा भयो यस्तो हुँदो रहेछ, यस्तो भइरहेको रहेछ भनेर होइन। सो हजुरहरूलाई पनि देखाउँछौँ साथीहरू, एक दिन हामी पनि आउँछौँ त्यो खानासाना खाएर त्यो माहौल हेर्नको लागि, चर्काचर्कीवाला माहौल।
ल जाम त त्यसो मन्डी।
ल
ल त साथीहरू हामीले चाहिँ कृषिबाट सामानहरू लिइसकेको छौँ। अनि साथीहरू कृषिमा चाहिँ भिडियो बनाउन बिर्सेछ। ल त साथीहरू तपाईँले पनि आँखा बन्द गर्नुहोस् त एकछिन प्लिज, बन्द गर्नुभयो। ल हेर्नुहोस् आमाको लागि गिफ्ट साथीहरू, आज आमाको लागि गिफ्ट आयो है साथीहरू। आमालाई पनि आँखा बन्द गरेर पठाउँछु। पहिला सुरुमा तपाईँलाई आँखा बन्द गर्न पठाएर देखाएँ, अब चाहिँ घर गएर आमालाई बन्द गर्न पठाएर आँखा यो गिफ्ट दिनुपर्ने हुन्छ। कस्तो लाग्यो साथीहरू यो गिफ्ट? अनि साथीहरू यो फेरि किन ल्याइदिएको होला बिचरा बुढो आमालाई भुट्की भन्ने सोच्नु होला तपाईँहरूले, किनकि डलर पैसा हुन्छ नि त साथीहरू, हामीसँग पनि डलर पैसा कहिलेकाहीँ यताउता भएको बेलामा हामीले आमालाई दिन्छौँ कि लाउनु राख्नु भनेर। अब त्यो डलर पैसा कता कता जान्छ कता कता जान्छ, त्यो भएर चाहिँ डलर पैसा आमाले यसमा जम्मा गर्नु होला, भुट्कीमा राख्नु होला भनेर चाहिँ हामीले भुट्की ल्याइदिएको आमालाई। हेर्नु साथीहरू तरकारी भन्दा पनि तरबुजा, यतातिर आलु, यति हो साथीहरू। योभन्दा हामीले अरू केही पनि ल्याएनौँ।
बेबी कालीको त्यो सकेको
कुन त्यो चपस्टिक लिपस्टिक यहीँ छ, त्यहीँ छ। ल साथीहरू तरकारी त्यति केही पनि ल्याएनौँ। तरकारी अहिले बोडी भिन्डीहरू आफ्नै बारीमा फलिरहेको छ, त्यही भएर आलु मात्र ल्याएँ। आलु अब आलु बिना त जिन्दगी अधुरो छ साथीहरू। मान्छे भनेको आलु जस्तै हुनुपर्छ अरे कि, जस्तो अवस्थामा पनि जेसँग पनि मिसिँदा फेरि मिसिन सक्ने, जेसँग पनि मिल्न सक्ने, घुल्न सक्ने, आलु जस्तो होइन त। आलु जेमा मिसाउँदा पनि मिठो हुन्छ होइन साथीहरू। एक दिन मासुमा मिसाएर खानु मन छ, कस्तो हुँदो रहेछ भनेर कि सबमा मिसाएर खाइयो, मासुमा मिसाउन पाइएछ नि। एक दिन मैले मासुमा मिसाएर पकाउँछु साथीहरू, त्यो दिन चाहिँ मैले भिडियो बनाउँछु। मासुसँग मिल्छ या मिल्दैन साथीहरू आलु, प्लिज मलाई भन्नु त तपाईँहरूले। मिल्छ भने चाहिँ मैले मासुमा पकाइदिन्छु, मासुमा फेरि के को मासुमा भनेर भन्नु होला, के को मासु मिठो हुन्छ त्यसैको मासुमा पकाउँछु मैले आलुलाई। एक दिन ट्राई गर्न मन छ मलाई।
ल त साथीहरू अब चाहिँ गिफ्ट दिउँ न त।
कस्तो राम्रो छ नि पुटिङ के परेको साथीहरू। यसको यो जिब्रो कति लामो बेबी,
खै त कि ल
त्यसले खान्छ कि पिटाइ हो, अब यसले खान्छ पिटाइ।
ल
खा यही हो ल्याएको,
खा अब,
अरू खोजिरह ल ल
ल ल ल
त्यही खा।
ल ल्याइदिएर दिइ पनि सकेँ साथीहरू, मैले दिइसकेँ।
दिनुभयो त्यो चपस्टिक के हो, अझै मागिरहेको कि हेर्दा हेर्दा कोटाउँछ अझै।
जा नाटक गरेर।
यसले त छोराछोरी छोडेर बाबुआमा कतै बाहिर गयो भने छोराछोरी घर आउने बेलामा बाबुआमालाई कस्तो गर्छन् साथीहरू, केही ल्याइदिएछ कि केही गरेछ कि भने त्यस्तै गर्छ यसले। हामी बाहिर निस्क्यो भने घर आउने बेला यसलाई केही न केही दिनै पर्छ साथीहरू, नत्र यस्तै हो, बौलाउँछ।
ए आमा यहाँ आउनु त,
छिटो आउनु छिटो, यहाँ तपाईँलाई एउटा गिफ्ट छ आमा। त्यो लुकाउनु नदेखाउनु पहिला सुरुमा।
पहिले यो सरको जसरी फाल्छु कि। छिटो आउनु छिटो, तपाईँलाई उपहार छ आज।
उपहार ल्याउनु गएको हामी तपाईँलाई।
आज तपाईँलाई उपहार ल्याउन गएको हामी। अलि यतातिर आउनु, ल आँखा बन्द गर्नु।
अलि उता उता जानु न, अलि उता उता जानु।
त्यो डराउँदैन, त्यो गर्दिनँ म
अलि आँखा बन्द गर्नु न।
होइन क्या, डराउँदिनँ होइन, साँच्चीको गिफ्ट हो।
उपहार लिएर छौँ र अनि हुन
अहिले फेरि हुन्न।
ल हेर,
पहिला आँखा त बन्द गर्नु, यो ठ्याममा पारिन। ल छिटो यस्तो आँखा बन्द गरेर यस्तो थाप्नु मात्रै,
छिटो गर्नु भने त आँखै बन्द गर्नु,
अहिले के भन्छु मैले, म थाहा पाउन्न।
हात थाप्नु।
यस्तो गर्नु थाप्नु। ल आँखा बन्द गर्ने, त्यो थाप्यो खै त हालेकै छैन।
हेर न त्यो तर्सेर।
ल छिटो आँखा बन्द गर।
पहिले देखाउनु न।
अनि त्यो मतलब के भयो त?
उपहार हो, मतलब हुन्न नि त, फेरि उपहार देखायो भने त।
उपहार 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 जस्तो हुन्न। ल यत्तिकै यत्तिकै हात थाप्नु, यत्तिकै है।
आँचीमा गर्नु छिटो।
त्यहाँ साथीहरूले पनि देखिनु पर्यो, डराउनु यस्तो यस्तो गर्नु।
अहिले डरायो भने म साथीहरू नै
ल आँखा बन्द गर्नु है। ल हेर न, हे भगवान् के गर्ने होला यो आमालाई? कस्तो अघि
खै म छाम
ल हेर न फेरि,
त बिखै हो, अघि त बिखै पनि खान्छु भने होइन, मिठाई सेट खान्छु रे साथीहरू अघि।
अघि त्यो दबाई खाइदिन्छु अनि
हातमा कहाँ लाग्छ त?
ल यस्तो गर्नु, कस्तो डराएको र
त्यत्रो दबाई खानु खोज्ने मान्छेले पनि यो खान सकिन्न।
अनि ल हेर न, मजाक न।
ल
ल छिटो रेडी हो, मैले हालेँ है त।
एकचोटिको चोर सधैँको चोर। खानेकुरा हो क्या आमा, कसम डराउनु दिने कुरा होइन।
ल ल खानेकुरा हो,
गाई खाने मन
गाई खाने पनि भन्दा हो नि त लाजको म।
कुकुरको मुख खाने,
हो त,
ल ल ल रेडी हो त आमा?
कुकुरको मुख खाने तपाईँ कसम।
कुकुर मुत त दबाई हुन्छ।
कस्तो डराउनु ल ल ल ल दियो न, हालेकै छैन र कस्तो डर होला क्या, हालेकै छैन।
त्यो रेडी सेडी नभन्नु चपातीहरू। हेर न, रेडी रेडी भनेर आफूसँग डराउनु दिन्छ।
ल ल ल ल ल आँखा बन्द गर्नु अब त।
अनि खानेकुरा हो कि खानेकुरा हो।
ल हाले।
के डराइदिनु
बेबी यस्तो लगाउनु है, कुन दिन यही डराउनु बेला साथ साथ जान्छ आमाको, मैले भन्दैछु। त्यसो
होइन होइन, अब त आँखा बन्द गर्नु, अब त साँच्चीको छ।
साँच्चीकै, अब साँच्चीकैको
होइन, अब
त्यो त सुरुमा त मजाक गऱ्यौँ। ल आँखा बन्द गर्नु, आँखा बन्द गर्नु है। अब त ठुलै छ है।
फुटालिदिनुहुन्छ आमाले,
ओइ आमा फुट्नेवाला चिज हो, अँ फुट्नेवाला चिज हो।
फुट्नेवाला चिज हो फेरि।
म फालिदिन्छु के अरे म
ओइ ल ओइ आँखा बन्द गर्नु, ल आँखा बन्द गर्नु।
अलि उता जानु, अलि उता जान्छ।
ल हातले अलिअलि छुनु मात्रै, ढोक्नु।
ल है, म छुन्छु
ल हात थाप्नु।
ल ल ल ल हात सिधै ल्याउनु।
छुन्छु है।
ल
सुन्नु
कस्तो होला कि। ल छिटो ल छुनु।
उपहार हो अनि करेन्ट लाग्यो है।
करेन्ट लाग्दैन होला।
होइन क्या कस
के रहेछ? ल हेर न,
छुनु न लपक्क हातले पुरै। ल
समाते पनि हुन्छ त।
ल समात्नु लाग्दैन के।
यस्तालाई गिफ्ट ल्याएर हुन्छ साथीहरू, काम छैन।
ल के हो
ल
के हो
क्या क्या ढुङ्गा, ए
के हो? ल समात्नु त, चपक्कै समात्नु न,
ढुङ्गा
ओइ बाबा मरिगयो म।
चपक्कै समात्नु के। कस्तो डर मान्नु
ल हेर त्यो
ले भगवान्, चपक्कै समात्नु कि केही हुन्न, हुन्न के हुन्न के भाइ तातो केही हुन्न के। ल ल डोलो समातेर अब चेक गर्नु, अब के रहेछ।
अलि वरिपरि घुमाउनु न हात,
अँ
हेट
के र ल चेक गर्नु।
हेट होइन।
आँखा खोलेको ठाउँ त आँखा खोल्न दिनु अब।
ल हेर्नु यी
ए फाल्टो लाग्दैन
खाल्टो लाग्नु के रहेछ, यति छु या छु या छु, कस्तो डर मान्नु।
अब यो
यस्तो अचम्म, यति राम्रो गिफ्ट ल्याइदिँदा पनि फेरि
डलर हराएका हराइ भयो रे, आमाको भत्ता आउने बित्तिकै यहाँ कोचार्ने रे।
डलर हाल्नु क्या त्यसमा। यता छ ल
गणेश सरलाई भोलि विदेश पठाउने पैसा जम्मा गर्नु परेन।
यसमा
अँ
यो भर्री गराउनु, अनि जुन दिन भर्री गराउँछ त्यो दिन हामी देखाउँछौँ आमाले भर्री गराउनु भयो भनेर।
अँ गणेश सरलाई अनि यही पैसाले विदेश पठाउने है।
ए चिम्टा यो सानो चिम्टी ल्याउनु भयो,
है के गर्ने चिम्टी?
ATM card
त्यो तानेको तानेको हेर्दा दिदी त्यही
अनि ल
जस्ता त्यो बराजु उस्ता उस्तै।
उता उस्तै
यसमा त्यो डलर पैसा दिन्छौँ त हामी कहिले कहिले।
यही पाजीसित पनि डराउँदा अन्त
डराउने। अब नदेखेको त भइगयो, त्यो झालिया बाघ झालापछि लाग्यो
चेताइसकेपछि झलाएपछि नि
ल
नि त। अब झालिया कुकुरपछि लागेन, झालिएपछि ठिक छ।
निक्चर्या बाघ कुकुरपछि लाग। कस्तो लाग्यो त गिफ्ट?
धन्यवाद भन्नु।
आमालाई उपहार धन्यवाद भने खै त।
धन्यवाद
हो धन्यवाद खुर्सानीको पात
धन्यवाद। खोर्सानीको पात, भेट
अनि लाउनु उपहार है। नाकसम्म पुग्ला र फेरि अर्को आपत पर्ला।
भेडे भेडे खोर्सानीको कोसा,
हो जाडो भयो भनेपछि यो लगाउने हो क्या यस्तो टपक्क।
यसो पानी आयो बेला
हावा छिर्दैन।
अँ होइन जाडो भयो भने
हामी यस्तो लगाउँथ्यौँ त
गर्मीमा यस्तै लाउने हो।
ल त अब यो टन्नै बनाउनु है यसमा डलर पैसा भरि।
रोपाइ गर्ने बेला। कहिले हुन्छ कहाँ छन्
कता कता छन् डलर पैसा खै,
मैले दिइरहन्छु त तपाईँलाई।
मैले राखेको छु।
हो
कता राख्नु भएको त्यो खोजेर हाल्नु त्यसमा।
ल त्यही हो साथीहरू, आजको भिडियो पनि यस्तै नै भयो होइन, खात्राङ खुत्रुङ लात्राङ लुत्रुङ गात्राङ गुत्रुङवाला भिडियो भयो। I hope हजुरहरूलाई आजको यो भिडियो पनि मन पर्यो होला। यदि भिडियो मन पर्यो भने चाहिँ आमाले आज भिडियो एन्ड गरिदिनुहुन्छ। ल आज भिडियो सकिदिनु पर्यो।
ल ल भन्नु, यदि भिडियो मन पर्यो भने के गर्ने?
भिडियो मन पऱ्यो भने प्रचार गर्ने, अब यसो यो राम्रो भयो यो भिडियो भन्नु पऱ्यो होइन।
कहाँ?
सबलाई हँसायो एकछिन, अनि डराउनु पनि दियो, उपहार पनि पाइयो।
यो
उपहार पाएपछि त त्यसै राम्रो भइगयो।
हो,
त्यही आजको
अनि के गर्ने त, कसरी सक्ने त? एकचोटि नानी हुन्छ हुन्छ हुन्छ, एकचोटि के एकचोटि सक्ने भन न।
यो हुन्न हुँदैन आमालाई हुन्न।
हिजो गणेश सरले सकेको होइन?
हिजोको अडसरले आज आमाको पालो। यदि हजुरहरूलाई आजको भिडियो मन पर्यो भने यसको बाजे
ओए बाबु
चिसो हुन्थ्यो भने तर्सिनु चाहेको छैन। अब उहाँ हेर्दा
भक्कानो खुस्केला है आमा, कुन दिन ज्वाइँले यो सासूको फुत्काइदिन्छ।
हो यस्तै पारा आउने हुन्छ।
यो धाम बसाल्नु पर्ला भनेको छु मैले, ढ्याङ्ग्रो ठोकेको ठोकेको
गर्मी आगोमा ज्वाइँले सासूको सातो लयो,
फुत्काइदियो नै, सातो लग्यो भने होइन, फुत्काइदियो
तातो हो।
फुत्काइदियो, राम बर्बाद हुन्छ त्यसपछि।
अब ढ्याङ्ग्रो ल्याउनु पऱ्यो नि ठोक्ने, हानिदिएपछि
सिधै छातीमा हानिदिएपछि यत्रो कर्मचारी
ढ्याङ्ग्रो होइन, फुत्काए पो त बाँस ल्याउनु पर्छ, ढ्याङ्ग्रो ल्याउनु पर्छ र। सातो गयो पो ढ्याङ्ग्रो ल्याउने,
त्यो हो त नि,
अनि फुत्कायो।
फुत्काइदियो भने त के ल्याउने?
भुत्काए त बाँसै हो।
त्यसै
ल त्यही हो साथीहरू, आजको भिडियो मन पर्यो भने के गर्ने त आमा? लाइक
लाइक भन्नु, यस्तो like,
like
comment,
comment,
comment
यस्तो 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 औँला, comment
comment,
comment
subscribe, subscribe.
subscribe, यस्तो यस्तो Subscribe गरिदिनु होला।
सब्सक्राइब गरिदिनु होला।
हो।